सिंहदरबारमा ठुलो हलचल। सचिवको म्यासेज काण्डपछि क्याबिनेटको मेजर सर्जरी गर्दै प्रधानमन्त्री बालेन। 3 मन्त्री र 5 सचिव फेरबदलको तयारी, को को परे रेड जोनमा? प्रधानमन्त्री बालेन्द्र शाहलाई नेपाल सरकारका बहालवाला सचिव कृष्णहरि पुष्करले मुख्य सचिवदेखि राजदूत बन्नका लागि सहयोग माग गर्दै मोबाइल सन्देश पठाएको खुलेको छ। प्रधानमन्त्रीलाई म्यासेज गरेको पाइएपछि उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव पुष्करलाई बिहिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नियन्त्रणमा लिएर केरकार गरी छाडेको थियो। बहालवाला सचिव पक्राउ परेर छुटेको विषयले ब्युरोक्रेसी तरङ्गित भइरहेका बेला सचिवले प्रधानमन्त्रीलाई अनुनय विनय गर्दै सके मुख्य सचिव नभई राजदूतका लागि सहयोग गरिदिन जिल्लावासीको पगरी गुथेर अनुरोध गरेको म्यासेज बाहिरिएको छ। पुष्करले म्यासेजमा लेखेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। नेपाल सरकारको सचिवको कार्यकाल 5 वर्षको हुने व्यवस्था छ। सम्माननीयज्यू, यसरी हेर्दा मुख्य सचिव पदमा हजुरको विशेष ध्यान भए मात्रै, नत्र कुनै सम्भावना छैन हजुर। त्यही भएर मेरो सेवानिवृत्ति आगामी असार 24 गते सुनिश्चित छ। यसैबीच राजदूत पदका लागि विज्ञापन हेरे र मैले पनि आवेदन पेश गरेँ हजुर। यस सम्बन्धमा हजुरको जानकारी, मार्गदर्शन तथा आवश्यक सहयोगका लागि विनम्र अनुरोध गर्दछु। आज्ञाकारी कृष्णहरि पुष्कर, सचिव नेपाल सरकार, स्थायी ठेगाना जलेश्वर 4, सुगा, महोत्तरी। जिल्लावासीको निकटता देखाएर भेटे मुख्य सचिव नभए राजदूत हत्याउने जुक्ति लगाएका सचिवलाई अन्तत प्रधानमन्त्री कार्यालयको निर्देशनमा नियन्त्रणमा लिई प्रहरीले पाठ पढाएर घर पठाएको छ। बालेन नेतृत्वको सरकारले मुख्य गरी सुशासन र भ्रष्टाचार अन्त्यलाई पहिलो प्राथमिकताको सूचीमा राखेको छ। यद्यपि सचिवबाट रिटायर हुँदै गरेका उच्च ओहदाका कर्मचारीले प्रधानमन्त्रीलाई हाकाहाकी म्यासेज पठाएपछि प्रधानमन्त्री कार्यालय नै कारबाहीको निम्ति अग्रसर भएको थियो। प्रहरीले 7 घण्टा लामो केरकारपछि सचिव पुष्करलाई श्रीमतीको जिम्मामा छाडेको छ। पुष्कर एक नारायण अर्यालपछि मुख्य सचिव बन्ने दौडमा थिए। त्यतिखेर उनी श्रम सचिव थिए। सुशीला कार्कीको नेतृत्वको सरकारले वरीयतालाई नमिच्दा सुमनराज अर्याल मुख्य सचिव बन्न पुगे। त्यही पनि पुष्करले मुख्य सचिवको आश मारिसकेका थिएनन्। अर्यालले बीचमै राजीनामा दिएपछि आफू मुख्य सचिव बनिन्छ भन्ने सोचाइमा थिए, तर नयाँ सरकार आएपछि पनि मुख्य सचिव अर्यालले निरन्तरता पाए। यस्तोमा 26 असारमा मुख्य सचिव अर्यालले पनि अवकाश पाउँदैछन्। त्यसको 2 दिन अघि सचिवको 5 वर्ष कार्यकालबाट बिदा हुनुपर्ने भएपछि मुख्य सचिव ताकेका पुष्करले राजदूत भए पनि हत्याउन खोजेको देखिन्छ। उनले प्रधानमन्त्रीलाई पठाएको म्यासेजको आशय पनि यस्तै छ। काममा हाई स्पिड खोज्दै बालेन, 3 मन्त्री 5 सचिव फेरबदलको तयारी। सरकारको नेतृत्व सम्हालेपछि एक्सन ओरिएन्टेड छवि बनाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन यति बेला सिंहदरबारमा मेजर सर्जरीको तयारीमा जुटेका छन्। स्रोतका अनुसार कार्य सम्पादनमा खरो उत्रिन नसकेका 3 मन्त्री र 5 सचिवको जिम्मेवारी फेरबदल गर्ने अन्तिम गृह कार्य भइरहेको छ। बजेट अधिवेशन चलिरहेको सन्दर्भमा प्रधानमन्त्रीको यो कदमले मन्त्रीमण्डल र प्रशासनिक संयन्त्रमा ठुलै हलचल ल्याउने निश्चित छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सरकारको 100 बुँदे कार्यसूचीमा उल्लेखित लक्ष्य अनुसार काम गर्न नसक्ने मन्त्रीहरू फेरबदलको तयारी थालिएको हो। मूलत प्रधानमन्त्री बालेनको नजरमा अहिले 3 जना मन्त्री रेड जोनमा परेका छन्। 3 जना मन्त्रीको कार्य सम्पादन प्रधानमन्त्रीले चित्त नबुझाएको स्रोतको भनाइ छ। बजेट पारित भएपछि उनीहरूलाई विदा गर्नुपर्ने मुडमा प्रधानमन्त्री देखिएका छन्। को को छन् रेड जोनमा? बालेन नेतृत्वको क्याबिनेटमा हाल मौजुदा 14 मन्त्रीमध्ये स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादवको कार्य सम्पादन प्रतिवेदन सन्तोषजनक नभएको स्रोतको दावी छ। हाल रक्षा, गृह र विज्ञान प्रविधि गरी 3 मन्त्रालयको जिम्मेवारी आफैले सम्हालिरहेका प्रधानमन्त्री शाहले अब नयाँ अनुहारलाई मन्त्री परिषदमा समेट्ने सम्भावना बलियो देखिएको छ। प्रशासनिक तहमा पनि हेरफेर। प्रधानमन्त्री बालेनको निगरानीमा क्याबिनेटका मन्त्री मात्रै नभएर प्रशासनिक नेतृत्व गर्ने सचिवहरू पनि परेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हाल 14वटा मन्त्रालय र विभिन्न निकायका प्रमुखहरूको माइलस्टोन अनुगमन गरिरहेको छ। सिंहदरबार स्रोतका अनुसार 8 देखि 10 सचिवको कार्य सम्पादनमा प्रश्न उठे पनि कम्तीमा 5 जनालाई तत्काल फेरबदल गर्ने तयारी छ। अहिलेको सरकारको ध्यान पूर्णतः बजेट पारित गर्नेतिर छ। स्रोतका अनुसार बजेटले संसदमा पूर्णता पाएसँगै प्रधानमन्त्री शाहले मन्त्री परिषद र सचिव सरुवाको फाइल अघि बढाउनेछन्। प्रधानमन्त्री शाहको यो सफाई अभियानले एकातर्फ कार्यक्षमता बढाउने अपेक्षा गरिएको छ भने अर्कोतर्फ सत्ता गठबन्धनभित्र मन्त्री फेरबदललाई लिएर नयाँ असन्तुष्टिहरू जन्मिने जोखिम पनि उत्तिकै छ।